नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। सरकारले आज मंगलबारदेखि गैर आवासीय नेपाली एनआरएनए लाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु गर्यो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान आयोजित पत्रकार कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष कुल आचार्य र कार्यकारी अध्यक्ष बद्री केसीलाई गैर आवासीय नागरिकता प्रदान गरेर यसको सुरुवात गरेका हुन्। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबासो गरेको साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने संवैधानिक व्यवस्थाहरू छ।
हिमालयले।
संविधान जारी भएको लामैपछि सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गरी गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नागरिकता प्रदान गर्ने व्यवस्था मिलाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा गरेका छन्। मंगलबार गैर आवासीय नेपालीको गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय उनले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शिर उच्च हुने बताएका छन्। उनले देश विकसित भए मात्रै देश विदेशमा बस्ने नेपालीको शिर उच्च हुने उल्लेख गर्दै नेपाल समृद्ध नभएसम्म नेपालीहरूको प्रतिष्ठा बढ्न नसक्ने बताएका छन्। उनले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान गैर आवासीय नेपालीहरूको रणनीतिक भूमिका रद्द हुने बताएका छन्। इजरायलमा प्यालेस्टाइनी उग्रवादी समूह हमासले आक्रमण गरेपछि स्वदेश फर्किनका लागि अनलाइन आवेदन दिएका 19 जना नेपालीलाई सरकारले उद्धार गरेको छ। ती नेपालीलाई सरकारले मंगलबार भारतीय विमान मार्फत उद्धार गरेको हो। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलको तेल अभिभबाट भारतको उद्धार विमानतर्फ 19 नेपालीको उद्धार गरिएको हो। मन्त्रालयले स्थानीय समयअनुसार तेल अभिभबाट बिहान 9 बजे स्पाइस जेट मार्फत 19 नेपाली नागरिक आउने जनाएको छ। उनीहरू मंगलबार बेलुकी 6-7 बजेसम्म भारतको नयाँ दिल्ली आइपुग्ने भएका छन्। गत हप्ताको शनिबार हमासले 81 इजरायलमाथि आक्रमण गरेको थियो, जसमा 1300 इजरायली नागरिकको मृत्यु भएको थियो। हमासमाथि इजरायली सेनाले जवाफी कारवाही गर्दा 2700 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। इजरायली सेना र हमास बीचको युद्ध जारी नै रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दशैं, तिहार, छठ, नेपाल सम्बत, लोसार, उधौली लगायत चाडपर्वको अवसरमा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिएका छन्। पूर्व प्रधानमन्त्री खनालले मंगलबार भिडियो मार्फत शुभकामना सन्देश जारी गर्दै नेपालीहरूको अग्रगमन र प्रगतिको कामना गरेका हुन्। शुभकामना सन्देशमा उनले नेपालको अवस्थाको पनि चित्रण गरेका छन्। हाम्रो देश यति बेला विभिन्न कारणले अनेक खालका सङ्कटहरूबाट अगाडि बढिरहेको छ। उनले पनि पूर्व प्रधानमन्त्री खनालले चारवटा सङ्कट औलाएका छन्। राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सांस्कृतिक सङ्कट, राष्ट्रियताको सङ्कट सबै बढिरहेको छ। उनले पनि देशमा मूल्यवृद्धि भइरहेको, महँगी बढिरहेको उल्लेख गर्दै उनले यस्तो अवस्थामा आम श्रमिक जनताले चाडपर्वहरू कसरी मनाउने होला भन्ने परिस्थितिको सामना गर्नु परेको बताएका छन्। अधिकांश वाणिज्य बैंकहरूले कार्तिक महिनाका लागि ब्याजदर घटाएका छन्। वाणिज्य बैंकहरूले आज प्रकाशित गरेको कार्तिक महिनामा लागू हुने निक्षेप र कर्जाको ब्याजदर अनुसार 14वटा बैंकले ब्याजदर घटाएका हुन् भने 4वटाले असोजकै ब्याजदरलाई निरन्तरता दिएका छन्। 2वटा बैंकले भने झिनो अङ्कले ब्याजदर बढाएका छन्। कार्तिक महिनामा सबैभन्दा बढी ब्याजदर घटाउने बैंकमा एभरेस्ट बैंक अगाडि रहेको छ। यो बैंकले 1.83 प्रतिशतले ब्याजदर घटाएको छ। असोजमा 11.54% रहेको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर कम्तीमा कार्तिकमा 9.22%मा झारेको छ। त्यस्तै Prime Commercial Bank, Nabil Bank र नेपाल इन्भेस्टमेन्ट मेगा बैंक पनि 1% भन्दा बढीले मुद्दती निक्षेपको ब्याजदर घटाएका छन्। बैंक लक्ष्मी सनराइज बैंक र राष्ट्रिय वाणिज्य बैंकले असोजकै ब्याजदरलाई निरन्तरता दिएका छन्।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिलाई हल्लाउने प्रयास भइरहेको बताएका छन्। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताएका छन्। उनले संघीय कानून बनाउने कुरामा चुकेको स्वीकार गरे। उनले 2072 सालमा जारी गरेको संविधानपछिको 8 वर्षको अवधि सम्पूर्ण राजनैतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताएका छन्। उनले संघीय कानून पहिलो प्राथमिकतामा राख्नुपर्ने भए पनि अहिलेसम्म अल्मलिएको बताएका छन्। उनले सबै राजनैतिक दलहरूको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको बताएका छन्। छेडागाड नगरपालिका जनप्रतिनिधिले खाना खाएको खर्च विषयमा छानबिन गर्न बनेको समिति बुझाएको प्रतिवेदनमा 23 लाख रकम फर्जी बिल मिलाएर रकम भुक्तानी लिएको खुलासा गरेको छ। पटक पटक खाजा प्रकरणको समाचार प्रकाशित भएपछि कार्यपालिकाको बैठकले बनाएको छानबिन समितिले 23,58,445 रुपियाँ रकम हिनामिना भएको निष्कर्ष निकालेको हो। कार्यपालिकाको बैठक र नगरसभा जनप्रतिनिधिले खानामा झण्डै 42 लाख खर्च गरेको खबर समाचारमा प्रकाशित भएको थियो। उक्त समाचार प्रकाशित भएपछि छानबिन समिति गठन गरिएको थियो। एक वर्ष अवधिमा 2079 जेठदेखि हाल 2000 सम्ममा 16वटा कार्यपालिकाको बैठक र 2वटा नगरसभामा बसेको बैठक। उक्त बैठकमा जनप्रतिनिधिले उक्त रकमको खाजा नास्ता खाए पनि नगरपालिकाको लेखा शाखाबाट फर्जी बिल प्रयोग गरी 30,48,465 रुपियाँ होटललाई भुक्तानी दिइसकेको निष्कर्ष निकालेको छ। खाजा नास्ताको बिलभन्दा बढी अर्थात् 23,58,445 रकम झुटा बिल प्रयोग गरेर लेखा शाखाबाट रकम भुक्तानी भएको पाइएको हो। छानबिनको क्रममा कार्यपालिकाका 15 बैठक, 2वटा नगरसभा भू उपभोगको बैठक, 2वटा जनप्रतिनिधिको विदाई र स्वागत कार्यक्रम 1वटा, कर्मचारीको परीक्षा सञ्चालन समितिको 1वटा कार्यक्रमको रकम खर्च भुक्तानी भएको छ। प्रतिवेदनमा कर्मचारीले नै खाजा र खानाको रकम अनियमितता गरेको उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र हमास बीच युद्ध जारी रहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडेन भोलि इजरायल भ्रमणमा जाने भएका छन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनका अनुसार हमासको आक्रमणपछि युद्धमा रहेको इजरायलको अवस्था बुझ्न उनी इजरायल भ्रमणमा जान लागेका हुन्। भ्रमणकै क्रममा बाइडेनले हमास विरुद्ध इजरायल र अमेरिका एकजुट भएको सन्देश दिनेछन्। इजरायलमा हुने कुनै आतंकवादी गतिविधिलाई निर्मूल पार्ने उद्घोष गरेको अमेरिकाले इजरायलका लागि सैन्य सामग्री उपलब्ध गराउनुका साथै मानवीय सहायताका लागि पनि साथ रहेको बताइसकेको छ। इजरायलमा रहँदा बाइडेनले हमासले बन्धक बनाएका स्वदेशी र विदेशी नागरिकहरूको रिहाईको प्रयास गर्ने जनाइएको छ। इजरायल र हमास बीचको युद्ध 11 दिनमा प्रवेश गर्दा हालसम्म दुवैतर्फ 4000को मृत्यु भइसकेको छ, जसमा 1400 इजरायली र 2750 बढी प्यालेस्टाइनी रहेका छन्। बेल्जियममा एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा दुईजनाको मृत्यु भएको छ। राजधानी ब्रसेल्समा भएको घटनामा मारिएका दुवैजना स्विडेनका नागरिक रहेका छन्। बन्दुक प्रहार लगत्तै फरार भएका व्यक्तिको खोजी कार्य जारी छ। ब्रसेल्सको व्यस्त सहरमा ती व्यक्तिले भिडमाझ गोली प्रहार गरेको बुझिएको छ। यो घटना लगत्तै बेल्जियममा सन् 2024मा युइएएफ कप अन्तर्गत बेल्जियम र स्विडेन बीचको क्वालिफायर फुटबल खेल रद्द गरिएको छ। घटनाबारे अनुसन्धान थालिएको छ। र अन्त्यमा खेल खबर। भारतमा जारी एक दिवसीय विश्वकप क्रिकेटमा आज नेदरल्यान्ड्स र दक्षिण अफ्रिका भिड्नेछन्। यो खेल हिमाचल प्रदेशको धर्मशालामा दिउँसो 2:15 बजे सुरु हुनेछ। जारी विश्वकपमा नेदरल्यान्ड्स पहिलो जितको खोजीमा छ भने दक्षिण अफ्रिका दोस्रो जितको खोजीमा छ। यसअघि हिजोको खेलमा श्रीलङ्कालाई 5 विकेटले हराउँदै अस्ट्रेलियाले पहिलो जित हात पारेको थियो। जितको लागि 210 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 35 ओभर 2 बलमा 5 विकेट गुमाउँदै उक्त लक्ष्य पूरा गरेको थियो। लीग चरणको चौथो खेलमा अस्ट्रेलियाले शुक्रबार पाकिस्तानसँग खेल्नेछ। लगातार 3 खेल हारेको श्रीलङ्काको भने शनिबार नेदरल्यान्ड्सको सामना गर्नेछ। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।